नमस्कार दर्शकबिन, हिट नेपालको चियो चर्चामा तपाईँलाई धेरै धेरै स्वागत छ। दर्शकबिन, सुरुवातमा एउटा कुराकानी गरिहालौँ। नेपाली सिनेमा इन्डस्ट्रीमा एउटा अचम्मको रोग छ। त्यो रोग के छ भन्नुहुन्छ भने यहाँ जे चल्छ नि त्यसकै पछि कुद्ने बानी छ। गत वर्ष जारी चल्यो, सबैले जारी जस्तो फिल्म बनाउनुपर्छ ठिक्कको बजेटको वा मालामाल भइन्छ भनेर फिल्म बनाए। हेर्नुहोस् त, 53वटा फिल्ममा 6वटा मात्रै चले, अरूले हावा पनि खाएनन्। भनेपछि यो अवस्था छ। अब अहिले बोक्सीको घर चलेपछि यहाँ विभिन्न खालको चर्चा परिचर्चा सुरु भएको छ। कतिले अब बोक्सी घर जस्तै फिल्म बनाउनुपर्छ भनेर लाग्छन् होला, कतिपय सानो बजेटमा फिल्म बनाए पनि हुन्छ भनेर लाग्छन् होला। र अहिले सोसल मिडियामा त स्टारलाई लिएर किन फिल्म बनाउनु पर्यो, के के अधिकारीको अनुहार राखेर सिङ्गल फिल्म चलिरहेछ, 50-60 लाखको फिल्म चलिरहेछ, स्टारलाई किन 40-50 लाख 20-25 लाख दिनु, स्टार सिस्टार केही चाहिँदैन भन्ने खालका चर्चा परिचर्चाहरू पनि मैले देखिरहेको छु। सिनेमा इन्डस्ट्रीका मान्छेहरूलाई मेरो एउटै मात्रै आग्रह छ, सिनेमा भनेको विभिन्न प्रकारका हुन्छन् के। तपाईँले मुस्ताङकोमा गएर मुस्ताङकै सिन खिच्नुपर्ने फिल्ममा धोबी खोलाको सिन खिच्नुभयो भने दर्शकले फिल्म हेर्दैनन्, दर्शकले गाली गर्छन्। किनकि सिनेमा विभिन्न प्रकारका हुन्छन्, कुनै ठिक्कको बजेटका, कुनै अलिकति महँगो बजेटका, कुनै फ्यान्टासी, कुनै अलिकति समसामयिक कथावस्तुका, विभिन्न खालका कथावस्तुका हुन्छन् नि त फिल्म। त्यस कारणले गर्दा सबैको आफ्नै जनरा हुन्छ। अब तपाईँले एउटा फिल्म चल्ने बित्तिकै स्टार किन चाहियो भन्न थाल्नुभयो भने फेरि भोलि एउटा फिल्म फ्लप हुन्छ, होइन स्टार नै चाहिने रहेछ भन्न पनि फेरि थाल्नुहुन्छ। भनेपछि हामी एकदमै धेरै भावनामा बहकिने गर्छौँ कि चाँडै हो। त्यो भावनामा बहकिने काम चाहिँ बन्द गरौँ। बोक्सीको घर चलेको छ, के के अधिकारीलाई बधाई दिउँ, यसको टिमलाई बधाई दिउँ, शुभकामना साटौँ, खुसी साटौँ, तर बोक्सीको घर जस्तै फिल्म बन्नुपर्छ। अब स्टार नै चाहिँदैनन्, अब अरू कलाकार कोही पनि चाहिँदैनन् भन्न थालियो भने नेपाली फिल्म इन्डस्ट्री अगाडि बढ्दैन। किनकि एक्सन फिल्म पनि बन्नुपर्छ, लभ स्टोरी फिल्म पनि बन्नुपर्छ, सामाजिक कथाको फिल्म पनि बन्नुपर्छ, सबै खालको फिल्म बन्नुपर्छ। र मैले अघि फेरि पनि भने, मुस्ताङमा खिच्नुपर्ने फिल्मलाई धोबी खोलामा खिचियो भने त्यो फिल्म चल्दैन, दर्शकले गाली गर्छन्। त्यस कारणले गर्दा यो भावनामा बहकिने काम बन्द गरौँ। र अर्को कुरा फेरि म तपाईँलाई बताउँछु, बोक्सीको घर भन्ने सिनेमा भोलिबाट कस्तो चल्छ त्यसले यसको कथावस्तुलाई दर्शकले मन पराए कि पराएनन् भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। आजको दिनसम्म म फेरि दावाको साथ भन्छु, यो सिनेमा चल्नुको एउटै मात्र रिजन छ, त्यो हो सिनेमाको गीत, जसलाई प्रकाश सपुतले तयार गरेका थिए। प्रकाश सपुतलाई धन्यवाद दिनुहोस् धेरैले, किनकि प्रकाश सपुतको गीतले नै यो इनिसियल व्यापार गरेको, हलमा गएर दर्शकहरू नाचिरहेका छन् त्यो गीतमा, हो त्यो खालको क्रेज देखिएको छ। हामीले यो कुरालाई निर्कुल गर्न सकेनौँ, अड्कल काट्न सकेनौँ भने चाहिँ भोलिका दिनमा हामी फेल हुन्छौँ। त्यस कारणले गर्दा सबैका सिनेमा बन्नुपर्छ, सबैका सिनेमा चल्दिए राम्रो, राम्रा फिल्म चल्छन् पक्कै पनि हो, तर अब यो चाहिँदैन, त्यो चाहिँदैन, यो फिल्ममा यस्तो मात्र किन राख्नु पर्यो, यसलाई किन राख्नु पर्यो, त्यसलाई किन राख्नु पर्यो, यस्तो किन बनाउनु पर्यो भन्न थालियो भने नेपाली फिल्म उँभो लाग्दैन। कहिलेकाहीँ नवाजुद्दिन सिद्दिकीको फिल्म चल्दा शाहरुख खान, सलमान खानको फिल्म फ्लप हुन्छन्, तर यसको अर्थ बलिउडमा शाहरुख सलमान चाहिँदैन भन्ने होइन, चाहिन्छ। सबै खालका कलाकार, सबै खालका फिल्म, सबै प्रकृतिका फिल्म चाहिन्छ। त्यस कारणले गर्दा चाँडै भावनामा बगेर आफू पनि सकिने र अरूलाई पनि गलत सन्देश दिने काम बन्द गरौँ। यति भन्दै तपाईँलाई सुरुवातमै हामी फर्की फर्की ब्रेकमा लिएर जाँदैछौँ।
फर्की फर्की आउँछु म तिम्रो मनको नजिकै, फर्की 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 फर्की।
दर्शकवृन्द, अब आउनुहोस् पहिलो चियो चर्चा सुरुवात गरौँ। नायक विपिन कार्की अमेरिका पुगेका छन्। सिनेमा तेल भिसाको छायाङ्कनको लागि उनी अमेरिका पुगेका हुन्। तपाईँलाई थाहा छ होला, शङ्कर घिमिरेले निर्देशन गर्न लागेको यो सिनेमा जहाँ विपिन कार्की र वर्षा राउतको जोडीलाई देखिँदैछ र यो सिनेमाको छायाङ्कन सुरु हुँदैछ र यो सिनेमाको छायाङ्कनको लागि विपिन कार्की अमेरिका पुगेका हुन्। र विपिन कार्कीको चलचित्र महाजात्राले बक्स अफिसमा महाव्यापार गरिरहेको छ। अब जारीको रेकर्ड तोड्छ या तोड्दैन हेर्न बाँकी छ र यो खुसी लिँदै उनी अमेरिका पुगेका छन् र शङ्कर घिमिरे लामो समयपछि फेरि फिल्म निर्देशनमा आउँदैछन्। अब उनले कस्तो फिल्म बनाउँछन्, विपिन कार्कीलाई कस्तो काम अराउँछन् भन्ने कुरा त भदौको 28 गते थाहा हुन्छ। तर अहिलेलाई भने विपिन कार्की अमेरिका पुगे, यो उनको पहिलो अमेरिका भ्रमण रहेछ। यता विपिन कार्की अमेरिका पुगिरहेको समयमा उता दयाहाङ राई, आँचल शर्मा, रामबाबु गुरुङ भने हङकङ पुगेका छन्। चलचित्र डिग्री माइला, जसले नेपालमा ठिकठाक व्यापार गर्यो भन्छु है म, मणिराम पोखरेलले निर्माण गरेको यो सिनेमा ठिकठाक व्यापार गर्यो, किनकि सिनेमाको सेकेन्ड हाफले दर्शकलाई खासै रुचि बनाएन।
त्यस कारणले गर्दा यो सिनेमाको व्यापार नेपालमा जति अपेक्षा गरिएको थियो त्यो अनुसार भएन, तर विदेशमा यो सिनेमा चलिरहेको छ र यसको टिम यति बेला हङकङ पुगेको छ र हङकङका दर्शकले कस्तो प्रतिक्रिया दिन्छन् त्यो हेर्न बाँकी छ, किनकि दर्शकलाई सबै ठाउँका दर्शकलाई फिल्म मनपर्ने या मन नपर्ने भन्ने नहुन पनि सक्छ। र डिग्री माइला नेपालमा पनि चलिरहेको छ तेस्रो सातामा। अब तपाईँलाई डिग्री माइला कस्तो लागेको थियो पक्कै पनि प्रतिक्रिया दिनुहोला र हङकङमा कस्तो चल्छ म तपाईँलाई पक्कै पनि बताउनेछु। दर्शकवृन्द, चलचित्र फर्की फर्कीको गीत अन्तत आयो। हिजो हामीलाई यो गीत आउँछ भनेर जानकारी गराइएको थियो, तर प्राविधिक कारणले गर्दा गीत आएन। तपाईँले आज बल्ल गीत हेर्न पाउनु भएको छ। र फर्की फर्कीको यो जुन गीत रहेको छ फर्की फर्की भन्ने जुन यो गीतमा विशेष गरी तपाईँले अनमोल केसी र जसिता गुरुङलाई रोमान्टिक अवतारमा देख्नुहुन्छ। र मैले यो गीत हेर्दाखेरि मैले विभिन्न कुराहरू पाएँ। के कुराहरू पाएँ भन्नुहुन्छ भने तपाईँले अनमोल केसीको ड्रिम्सको बेलाको, जेरीको बेलाको, होस्टेलका बेलाका गीतहरू मन पराउनुहुन्थ्यो भने त्यो फर्म्याटको गीत छ यो, त्यो टाइपको गीत छ। किनकि हिजो आज फिल्मका गीतहरू कस्ता बन्छन् तपाईँलाई थाहा छ र अहिले अलिकति फरक खालको यो गीत बनेको छ। र यो गीतलाई विशेष गरी तपाईँले एक दुईचोटि सुन्नुभयो, सुन्दै सुन्दै जानुभयो भने तपाईँलाई गीत मन पर्न सक्छ। र फर्की फर्की आउँछु म तिम्रो घरको नजिकै भन्ने हुक लाइन जुन छ त्यो तपाईँलाई मन पर्न सक्छ। र यो गीतमा तपाईँले एकदम पिस टाइपको गीत छ क्या यो, जुन एकदमै स्लो हो कि अलिकति फास्ट हो कि बिचको त्यसलाई मिडियम टाइपको गीत छ। र मिडियम टाइपको गीतमा तपाईँले विशेष गरी अनमोल केसी र जसिता गुरुङको डान्स हेर्नुहोस्, उनीहरू एकदमै मुभ्स गरेका छन्, त्यो मुभ छ जुन उनीहरूको त्यो पनि राम्रो छ। र अनमोल केसीको डान्सको पनि प्रशंसा भइरहेको छ। सामाजिक सञ्जाल मैले हेरेको थिएँ, धेरै दर्शकहरूले अनमोल केसीको डान्स सुधारिएको प्रशंसा गर्नुभएको छ। त्यस्तै गरी अनमोल केसी र जसिता गुरुङको जोडीको प्रशंसा गर्नुभएको छ। भनेपछि पक्कै पनि दर्शकलाई यो गीतले, यदि यो गीतले मुखमा झुन्डिने अवस्था आयो, दर्शकको मानसपटलमा यसले छोयो भने फिल्मलाई फाइदा हुन्छ, किनकि फर्की फर्की भन्ने जुन शब्द छ एकदमै धेरै पटक प्रयोग गरिएको छ। त्यस कारणले गर्दा सिनेमाको जुन नाम छ त्यसलाई ब्रान्डिङ गर्नको लागि यो गीतले एकदमै महत्त्वपूर्ण भूमिका खेल्छ। कतिपयलाई गीत मन नपर्न पनि सक्छ, कतिपयलाई ठिकठाकै गीत रहेछ भन्ने लाग्छ, कतिलाई बवाल मन पर्न पनि सक्छ। तपाईँको स्वाद अनुसारको गीत हो यो, किनकि कुनै कुनै गीतहरू सबैलाई मन पर्ने खालका हुँदैनन्। तर म के भन्छु भने अनमोल केसीले आफै गाएको जस्तो छ, हेर्नुहोस् त, त्यो लिपसिङ गर्दा पनि उनले आफै गाएको जस्तो लाग्छ। त्यस कारणले गर्दा अनमोल केसीको प्याटर्नको गीत मन पराउने दर्शकलाई भने पक्कै पनि यो फिल्म मनपर्छ र यो गीत पनि मनपर्छ। र अनमोल केसीको यो फिल्म जसले एकदमै युट्युबमा धमाका मचाइरहेको छ ट्रेलरले, र ट्रेलर धमाका मचाइरहेको समयमा फिल्म जुन जेठको 10 गतेबाट आउँदैछ त्यसले पनि बक्स अफिसमा बवाल व्यापार गर्छ, ओपनिङ खतरा गर्छ भन्ने अपेक्षा गरिएको छ। हेरौँ फिल्म कस्तो चल्छ, म तपाईँलाई बताउनेछु। तर यति बेला भने फर्की फर्कीको टाइटल ट्र्याक आएको छ, तपाईँलाई कस्तो लाग्यो, तपाईँले जुन तरिकाले प्रतीक्षा गर्नुभएको थियो त्यो अनुसार तपाईँले गीत पाउनुभयो कि पाउनु भएन, तपाईँले हिट नेपालको च्यानलमा प्रतिक्रिया दिनुहोला। दर्शकवृन्द, अब अन्तिममा एउटा खबर, यो खबर रहेको छ चलचित्र पुजार सार्कीको। पुजार सार्की भन्ने फिल्म पनि जेठको 10 गते आउँदैछ। र तपाईँ जानकारी गरौँ, पुजार सार्कीमा मैले एकदमै इनिसियल रूपमा भित्री रूपमा सुनेअनुसार नायक प्रदीप खड्काले गजब काम गरेका छन् रे है। प्रदीप खड्काको कामको चाहिँ दर्शकले दिल खोलेर तारिफ गर्छन् भन्ने मैले सुनेको छु। अब प्रदीप खड्काले प्रकाशमा पनि गजब काम गरेका हुन्, उनको अभिनयको सधैँ चर्चा हुने गर्छ र यसपटक पनि प्रदीप खड्काको काम, प्रदीप खड्काको अभिनयले भने दर्शकलाई बढी छुन्छ भनिएको छ। सिनेमाभित्र आर्यन सिग्देल र पल शाह पनि छन्। अब उनीहरूको अभिनय कस्तो छ त्यो भोलि फिल्म हेरेपछि बताउँला, या कसैले मलाई फेरि भन्यो भने म पक्कै पनि बताउँला। तर सिनेमा हेरेका, सिनेमाको जुन काम भइरहेको छ त्यो काममा गएर हेरेकाहरूको अनुसार चाहिँ प्रदीप खड्काले भने दर्शकको मन जित्छन् भनिएको छ। हेरौँ, प्रदीप खड्काले प्रकाशपछि अर्को फेरि ब्रिलियन्ट काम गरेका छन् भने उनले पनि थुप्रै अवार्डहरू यो वर्ष जित्नेछन्। जे होस्, प्रदीप खड्कालाई अग्रिम बधाई छ र पुजार सार्कीको टिमलाई पनि बधाई छ। दिनेश राउत यसका निर्देशक हुन्। दिनेश राउत जसले जातीयताको कथामा यसपटक फिल्म बनाएका छन्। अब मैले जे सुनेको छु त्यो सही या छैन, जेठको 10 गते तपाईँले पक्कै पनि थाहा पाउनुहुनेछ। दर्शकवृन्द, यो भन्दै आजको लागि चियो चर्चाबाट विजय आवाजलाई बिदा दिनुहोस्। तपाईँलाई मैले फेरि पनि भन्छु, तपाईँले यो कार्यक्रम आइतबारबाट बेलुकी 8 बजे प्रिज्मा टेलिभिजनमा पनि हेर्न सक्नुहुनेछ। प्रिज्मा टेलिभिजनमा पनि हेर्नुहोस् र हामीलाई प्रतिक्रिया दिनुहोस् र तपाईँलाई जुन तरिकाको लागेको छ यो कार्यक्रम कस्तो लागेको छ, के के कुराहरू सुधार गर्दा ठिक हुन्छ, के कुराहरू थप्दा ठिक हुन्छ, के कुराहरू हटाउँदा ठिक हुन्छ, कृपया तपाईँले आफ्नो प्रतिक्रिया हिट नेपालको यो जुन युट्युब च्यानल छ त्यसको तल गएर दिनुहोला। तपाईँको प्रतिक्रियाले हामीलाई एकदमै मार्गदर्शन गर्छ। तपाईँको मार्गदर्शन अनुसार नै हामी अगाडि बढ्नेछौँ। यति भन्दै बोक्सीको घरको टिमलाई फेरि एकपटक बधाई इनिसियल व्यापारको लागि। यति भन्दै विजय आवाज माग्छु। नमस्कार।